안녕하세요 친구들, साथीहरू सबैलाई नमस्कार सेवारो। अब BST plus भर्सेसमा आज के लिएर आएको छु भने मैले हेर्नुहोस् त, BST plus men women है, यो भनेको हो। अब यो BST को अन्तमा ल आएमा भवेल एन्डिङको सूत्र लगाउनु पर्छ है। यसमा चाहिँ साल्दाबाट सारुमेन होइन सालमेन त्यसरी। अनि भर्सेसमा के छ तल हेर्नुहोस् त, BST plus दामेन त हो, दामेन न र नुन दामेन, भवेल एन्डिङमा न, कन्सोनेन्ट एन्डिङमा नुन लगाउनु पर्यो, अनि दामेन, अनि तपाईँको विशेषणमा चाहिँ दामेन मात्र लगाउने हुन्छ। यसले चाहिँ ने भयो भने, यो दुइटै यो भने भन्ने त हो कि। अब यो BST plus न र नुनमा चाहिँ BST को अन्तमा ल आएमा ललाई हटाउनु पर्छ है, त्यति हो। न र नुनमा चाहिँ अब दामेनमा त सिधै दामेन दामेन लेख्दा हुन्छ। विशेषणमा दुईटाले नै यो भने नै जनाउने हो, तर न र नुन दामेन अथवा दामेनले चाहिँ अलिकति सम्भावना त कम भएको जनाउँछ है। अब परिभाषा हेरौँ। अब परिभाषा हेरौँ त, BST plus men women होइन चाहिँ क्रिया विशेषणमा जोडेर अगाडिको अवस्था पछाडिको परिणाम ख्यलगा वा शर्तलाई जनाउँछ। शर्त हुन्छ भन्ने जनाउँछ भन्ने बुझ्दैन भयो, शर्तलाई अथवा परिणामलाई जनाउँछ है। अगाडिको अवस्था चाहिँ पछाडिको, मानिलिउँ भात खायो भने पेट भर्छ भने जस्तै पछाडि परिणाम जनाउने भयो। अनि यो सम्भावना त धेरै भएको वा 100% नै भएकोमा चाहिँ मेन वुमेन लगाउनु पर्यो। अब न अथवा नुन दामेन अथवा दामेन चाहिँ कतिखेर लाउने त, लाउने होइन चाहिँ क्रिया विशेषणमा जोडेर सेम हो अर्थ त, कुनै अगाडिको अवस्था पछाडिको परिणाम वा शर्तलाई जनाउँछ, अर्थ त एउटै हो। सम्भावना त अलिकति थोरै भएको अवस्थामा चाहिँ दामेन लाउँदा हुन्छ है। न नुन दामेन दामेन लाउने हो। मेन वुमेन भने चाहिँ 100% अथवा सम्भावना त धेरै भएकोमा मेन वुमेन लगाउने, सम्भावना त अलिक कम छ भने चाहिँ ने भयो भने अथवा सिधै भयो भने होइन, ने भयो भने भनेको मेन वुमेनले चाहिँ भयो यो भने न र नुन दामेन अथवा दामेनले चाहिँ के जनाउँछ, ने भयो भने होइन, अलिकति सम्भावना कम भएको जनाउँछ। अब एसिमुन हेर्नुहोस् है, झलक्क सुन्दा त एउटै अर्थ लाग्छ है। हानकुगे खादाबाट खामेन कोरिया गयो भने यल्सिमी इलहालकयो, मेहनत साथ अथवा मेहनत गरी काम गर्नेछु। हानकुगे खामेन कोरिया गयो भने भनेपछि यो चाहिँ अलिकति सम्भावना त बेसी भएको भनेर सम्झिनु होला। यल्सिमी इलहालकयो मेहनत साथ काम गर्नेछु। अब यसलाई नै दामेन लगायो भने हानकुगे खान्दामेन कोरिया जाने भयो भने, गयो भने होइन, मेबी जाने भयो भने यल्सिमी इलहालकयो मेहनत साथ काम गर्नेछु है। हानकुगे खान्दामेन यदि कोरिया जाने भयो भने भनेर बुझ्नु पर्यो। यल्सिमी इलहालकयो मेहनत साथ काम गर्नेछु। अब सर्टकटमा भन्दा त्यही हो, मेन वुमेन चाहिँ सिधै हुने कुरो भनेर बुझ्नुहोस्। दामेन भनेर आयो भने चाहिँ सम्भावना त कम भएको है। अब एसिमुन 3 हेर्नुहोस् त, हानकुक उम्सिगुल मगुमेन छोकेसयो भनेर सिधै भनेको छ। हानकुक उम्सिगुल कोरियन खाना, मगुमेन खायो भने छोकेसयो राम्रो हुनेछ, it will be best good भनेको है। चारमा हेर्नु भने त्यसलाई नै बनाउँदा हानकुक उम्सिगुल मङ्नुन दामेन छोकेसयो, कोरियन खाना खाने भयो भने राम्रो हुनेछ। अब यो खान्छ खाँदैन फिक्स नभएको हो कि, यो चाहिँ माथि गएर खायो भने राम्रो हुनेछ भने चाहिँ होइन, तलको चाहिँ खाने भयो भने, खाइहाल्यो भने चाहिँ राम्रो हुनेछ भनेको है चारले चाहिँ। अब पाँचमा हेर्नुहोस्, पाँचमा के भनेको छ, खाग्यगी सादा सस्तो हुनुबाट सामेन साल सेङ्गागिए हो, मूल्य सस्तो भयो भने किन्ने विचार छ, किन्ने विचारमा छु भनेको होइन। खाग्यगी सामेन मूल्य सस्तो भयो भने साल सेङ्गागिए हो, किन्ने विचार छ। अब त्यही पाँचकोलाई छमा हेर्नुहोस् त, खागेगी सादामेन साल सेङ्गागिए हो भनेपछि अघि खागेगी सामेन भनेको मूल्य सस्तो भयो भने किन्ने विचारमा छु, विचार छ भयो। यहाँ चाहिँ खागेगी सादामेन साल सेङ्गागिए हो, मूल्य सस्तो हुने भयो भने किन्ने विचार छ, फिक्स भएको छैन होइन। सस्तो हुने भयो भने चाहिँ किन्ने हो, घट्यो भने किन्ने हो भनेको, त्यसरी बुझिदिनु होला। साथमा यल्सिमी खोङ्बु हामेन हाप्के काल्सु इसयो, यल्सिमी मेहनत गरी मेहनत साथ खोङ्बु हामेन अध्ययन गर्यो भने हाप्के काल्सु इसयो उत्तीर्ण हुन सक्छ, पास हुन सक्छ, सक्छु होइन। यसलाई नै बनायो भने यल्सिमी खोङ्बु हान्दामेन मेहनत गरी अध्ययन गर्ने हो भने हाप्के काल्सु इसयो उत्तीर्ण हुन सकिन्छ, सक्छ होइन। 열심히 공부한다면 합격할 수 있어요. मेहनत गरी अध्ययन गर्ने हो भने उत्तीर्ण हुन सक्छ। अब साथमा हेर्नुभयो भने त 열심히 공부하면 मेहनत गरी अध्ययन गर्यो भने सिधै पास हुन्छ भनेको हो। तर आठकोले चाहिँ 열심히 공부한다면 मेहनत गरेर पढ्नुभयो भने चाहिँ पास हुन्छ। पढ्यो भने हैन, पढ्नुभयो भने हैन, अध्ययन गर्ने हो भने पास हुन सकिन्छ भनेको है। अब 9मा हेर्नु भने ओनुल आज फिगा ओम्यन पानी पर्यो भने छागप मोथेयो काम गर्न सकिँदैन। ओनुल फिगा ओम्यन आज पानी पर्यो भने छागप मोथेयो काम गर्न सकिँदैन। अब 10मा यसलाई नै बनायो भने ओनुल फिगा ओन्दाम्यन छागप मोथेयो, सुन्दा त एउटै हो। ओनुल फिगा ओन्दाम्यन आज पानी पर्ने भयो भने, माथि त पऱ्यो भने सिधै डाइरेक्ट भनिहाल्यो, तल चाहिँ पर्ने भयो भने परिहाल्यो भने काम गर्न सकिँदैन हैन, छागबुल मोथेयो काम गर्न सकिँदैन। अब के भन्ने यसलाई साथीहरू सर्टकटमा म्यन वुमेन चाहिँ सिधै 100% हैन सम्भावना बेसी भएकोमा यो भने भनेर युज गर्ने हो। दामेन आयो भने चाहिँ नदामेन अथवा नुन्दामेन हैन, अनि एडजेक्टिभमा दामेन आउँछ, दामेन आयो भने चाहिँ सम्भावना कम भएको ने हुने भयो भने भनेर के के गर्न सकिन्छ के के गर्न सकिँदैन। म्यन वुमेन चाहिँ सिधै यो भने सकिन्छ सकिँदैन डाइरेक्ट भनेको हो, त्यसरी बुझिदिनु होला। ल आज पनि यहाँसम्म मात्र, अन्तिम समय हेरिदिनु भएको धन्यवाद। सामग्री कस्तो लाग्यो आफ्नो त यस्तो अर्ग्यानिक स्टाइलको छ, काचाकुचुक बुझ्नुहुन्छ हुँदैन, यसो कमेन्ट छोडिदिनु होला। राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट, लाइक अनि स्पेसली धेरै साथीहरूमा आज सेयर गरिदिनु होला, सबैलाई मद्दत पुगोस् भन्ने कामना गर्दछु। सबैलाई शुभकामना। अब कहिलेदेखि जाँच स्टार्ट हुने हो, अब समय निकालेर बाँकी सामग्रीहरू पनि चढाउँदै नै गर्नेछु। धेरै धेरै माया गरिदिनु होला। 그때까지 안녕히 계세요. 감사합니다.